कि रोजगार दे कि पासपोर्ट दे, महँगीले सतायो, राहदानीले रुवायो, राहदानी मेरो अधिकार, के गर्दैछ सरकार, जनतालाई खति भो, पासपोर्ट बनाउँदा अति भो। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमा सेवाग्राहीहरूको भिड लाग्नु नियति नै बनेको छ। देशका विभिन्न स्थानबाट आएका सेवाग्राहीहरू विभागको सेवाबाट सन्तुष्ट हुन नसकेको गुनासो नौलो विषय पनि होइन र विभागले यी पासपोर्ट अनलाइनबाट नै लिन सकिने व्यवस्था गरेको भए पनि अवस्था विगतको भन्दा फरक छैन। यसै विषयलाई मध्यनजर गर्दै आइतबार राष्ट्रिय युवा संघ नेपालले राहदानी पासपोर्ट वितरणमा भएको ढिला सुस्ती र सेवाग्राहीले बेहोर्नु परेका चरम शास्ति विरुद्ध राहदानी विभाग घेराउ तथा ध्यानाकर्षण कार्यक्रम गर्यो।
हाम्रो देशले, हाम्रो राज्यले युवाहरूलाई यहाँ गरी खान दिएको छैन, रोजगार दिएको छैन, रोजगार पनि दिँदैन, गरी खान पनि दिँदैन। अनि जीवन गुजाराको निम्ति बाध्यतात्मक परिस्थितिले गर्दा विदेशमा जानको निम्ति, काम गर्नको निम्ति, एउटा राहदानीको खोस्टो लिनको निम्ति 200 किलोमिटरबाट 400 किलोमिटरबाट राति राति नसुती जब एउटा युवा यो राहदानी विभागमा आउँछ, सबैभन्दा पहिला उसले अनलाइन फर्म भर्नै ऊ घन्टौँ लाइनमा बस्नुपर्छ। अनलाइन फर्म भनेको त्यही हो। अनलाइन भनेको त जसले जुनसुकै परिस्थितिमा पनि जहाँबाट पनि आफ्नै घरबाट भर्न पाउने चिज हो। अनलाइन फर्म भर्नको निम्ति काठमाडौँ आउनुपर्ने, किनकि यिनीहरूको सर्भर दिनमा दुईचोटि डाउन हुन्छ। के को लागि हो त्यो सर्भर? सर्भर डाउन गर्ने, प्रणाली ठप्प पार्ने अनि बिचौलियालाई धनी बनाउने, घुमाई फिराई यिनीहरूकै पछाडि लाग्न बाध्य पार्ने सेवाग्राहीलाई यो एक किसिमको जबरजस्त संस्थागत भ्रष्टाचार हो। त्यसले गर्दा यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, बिचौलिया प्रथाको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। आज एउटा युवा किन विदेश जान्छ? मुख्यतः तीनवटा कारण छन्। एउटा वैदेशिक रोजगारको सन्दर्भमा, अर्को वैदेशिक अध्ययन र अर्को विदेश भ्रमण। हामी विदेश भ्रमणको धेरै चिन्ता लिँदैनौँ र युवाहरूलाई विदेश रोजगारको निम्ति जाने हामी प्रेरित पनि गर्दैनौँ। तर देशमा परिस्थिति छैन, गरी खाने माहौल निर्माण छैन, औद्योगिक उद्योग मैत्री वातावरण छैन, राज्यको त्यो दिशामा कुनै चासो छैन। अनि जबरजस्ती आफ्नो घर परिवारको ऋणको बोझ तिर्नलाई एउटा युवा कलकलाउँदो उमेरमा विदेशिन बाध्य हुन्छ र पासपोर्ट त्यसको निम्ति एउटा अत्यावश्यक डकुमेन्ट हुन्छ। रातभरि 8 घन्टाको कठिन यात्रा पार गरेर विभागमा आउँछ। बिहान 5 बजेदेखि लाइन बस्नुपर्छ। बिहान 5 बजे आउँदा पहिलोपल्ट हुने खानेको त विभिन्न किसिमको व्यवस्थापन होला। एउटा निम्न गरिबीको रेखा मुनि रहेको एउटा युवा, एउटा खाडीमा दुवै कतारमा मजदुरी गर्न जान लागिरहेको एउटा युवा कुन होटलमा जाने, कुन रेस्टुरेन्टमा जाने, शौचालय कहाँ जाने, शुद्ध खानेपानी कहाँ पाउने? काठमाडौँमा हैजाको प्रकोप बढिरहेको छ। साथीहरू धेरै परबाट अत्यन्त कष्टकर यात्राका साथ पासपोर्ट बनाउन आउनुहुन्छ। यहाँ खानेपानीको व्यवस्था छैन, बिहान पसल पनि खुल्दैन। यो राहदानी विभागको गेट बिहानैदेखि बन्द हुन्छ। हाम्रो विशेष आग्रह र जोरदार माग के हो भने या त तत्काल तिमीहरूको सेवा चुस्त बनाउनु पर्यो, यो लाइन भिडभाड अन्त्य हुनु पर्यो। यो भिडभाड यत्तिकै कायम राख्ने हो भने पनि आजकै दिनदेखि यो कुनै साथीहरू रहरले लाइनमा बसे होइन, रहरले भिडभाड गरे होइन, यो दोष जनताको, नागरिकको अथवा सेवाग्राहीको होइन। यो दोष तिमीहरूले जति बहानाबाजी गरे पनि यही भित्रका कर्मचारी, यही मन्त्रालयका कर्मचारी र राज्य पक्षको दोष हो। त्यसले गर्दा यो रहरले हामी लाइनमा बसेका छैनौँ। त्यसले गर्दा यो लाइनमा बिहान 5 बजेदेखि बस्ने युवाहरूको त्यो शुद्ध पिउने पानी र शौचालयको व्यवस्था आजकै दिनदेखि राहदानी विभागले गर्नुपर्छ। यो हाम्रो जबरजस्त माग हो। यो मागको निम्ति हामी जोरदार आग्रह गर्न चाहन्छौँ। हेर्दा सानो विषय छ तर अत्यन्त गम्भीर र व्यवहारिक पक्ष यो। त्यसले गर्दा यो विषयमा हामी ध्यान दिन चाहन्छौँ। अर्को, सर्भर डाउन हुने नाममा यो जिल्लामा काम भएन, त्यो जिल्लामा काम भएन, सबै जिल्लाका व्यक्तिहरूले, जिल्लाका प्रशासकहरूले अनि जिल्लामा जाने सेवाग्राहीलाई काठमाडौँ जाऊ भन्ने अनि काठमाडौँ पहुँचाउने अर्को त्यो समस्या बनिरहेको छ। यदि जिल्लाबाट सेवा प्रवाह गर्न सक्थेन भने, जिल्लाबाट जनताको सेवा गर्न सक्थेन भने के का निम्ति जिल्लामा कार्यालय थपियो, सेवा विस्तार के का निम्ति गरियो, त्यो जिल्लाको पदाधिकारीमाथि, जिल्लाको प्रशासकमाथि कारवाही कसले गर्ने हो? हाम्रो अर्को जोरदार माग, तत्काल त्यो जिल्ला जसले हाम्रा युवाहरूलाई पन्छ्याउँदै काठमाडौँ पठाइरहेको छ, काम चोरहरूको जुन शैली छ उनीहरूलाई तत्काल कारवाही गर्नको निम्ति हामी जोरदार आग्रह गर्न चाहन्छौँ। त्यसै गरी आज कुनै एउटा युवाले यहाँ आएर अथवा कुनै बिचौलियालाई भेट्यो भने काम छिटो हुने होइन, कुनै पहुँचविहीन एउटा पहुँच नभएको सामान्य परिवारको गरिबीको रेखामुनि रहेको युवाले सेवा पाउन महिनौ महिनौ दिन कुर्नुपर्ने, अनेक किसिमको शास्ति बेहोर्नुपर्ने। यहाँ धेरै सेवाग्राही हुनुहुन्छ होला, तपाईँ हेर्नुहोस्, तपाईँको छेउमा एउटा टाई सुट लाएर गएको सेवाग्राहीलाई कर्मचारीले गर्ने व्यवहार कस्तो छ र एउटा फोहोर कपडा लगाएर, फाटेको कपडा लगाएर दूर दराजबाट आएका हाम्रा गरिब गुरुबा साथीहरूलाई गर्ने कर्मचारीको व्यवहार कस्तो छ? उनीहरू तिमी पनि भन्दैनन्, तपाईँको त कुरै छोड्नुहोस्, सेवाग्राहीलाई यो गरिब हो, यो दुखी छ भन्ने उनीहरूले थाहा पायो भने त म गरेर उनीहरूले त्यो किसिमको जवाफ लगाउँछन्, वचन लगाउँछन्। यही भित्रको उदाहरण हो यो। हामी कुनै पपुलिजम अथवा हिरोइजम देखाउनको निम्ति सडकमा आएका होइनौँ। होइन भने हामीले यहाँका बिचौलियाका करतुतहरू, कर्मचारीका खराब शैलीहरू, प्रस्तुतिहरू, त्यो सबैको भिडियो रेकर्ड सहित स्टिङ अपरेसन के भन्छन् नि, त्यो सहित तपाईँहरूमा देखाउन सक्थ्यौँ। तर राज्य छ, राज्यको अङ्गहरू छन्, त्यसले गर्दा हामी जबरजस्ती कानुन हातमा लिँदैनौँ। आफ्नो ड्युटी छ सबैको। त्यसले गर्दा तर हामी तपाईँहरू अझै त्यो कुराको विश्वास गर्नुहुन्न, गल्ती स्वीकार्नुहुन्न भने हामी बाध्य हुनेछौँ। हामी एक एक करतुतहरू पर्दाफास गर्नेछौँ। त्यो दिन नआओस्, त्यतिको निम्ति हामी यहाँ ध्यान आकर्षण गर्न आइरहेको छौँ। अर्को तपाईँहरूले बुझ्नुपर्ने, मिडियाका साथीहरूले पनि ध्यान दिनुपर्ने गम्भीर विषय छ। जुन दिन हामी नागरिकताको आधारमा पासपोर्ट लिन आउँथ्यौँ त्यति बेला हामीलाई वडाको, नगरको, पालिकाको सिफारिस चाहिन्थ्यो, महिनौ दिन त्यसैमा हल्लाइन्थ्यो। अहिले एउटा नागरिक परिचय पत्र भन्ने त्यो एउटा कार्ड भए पछाडि कतैको केही सिफारिस चाहिँदैन। र मलाई लाग्छ, म गलत पनि हुन सकुला, तर मैले पाएको सूचना अनुसार आजको दिनसम्म यो हामीसँग भएको नागरिकताको जुन प्रमाणपत्र बाहेक अहिले जुन राष्ट्रिय परिचय पत्र छ, यो राष्ट्रिय परिचय पत्र नक्कली हो कि सक्कली हो भन्ने त्यो चेक गर्ने, रिडिङ गर्ने, डिजिटल रिड गर्ने कुनै प्रणाली हामीसँग छैन, यो राहदानी विभागसँग पनि छैन।
राहदानी आवेदन प्रक्रियामा सहभागी मध्येको ठूलो हिस्सा वैदेशिक रोजगार, अध्ययन, भ्रमण लगायत उद्देश्यमा केन्द्रित देखिन्छ। राज्यले रोजगार र सुरक्षित भविष्यको प्रत्याभूति दिन नसक्दा युवाहरूमा सिर्जना गरेको बाध्यात्मक परिस्थितिको सम्बोधन गर्ने सामान्य विषयमा समेत सरकार नालायक साबित भएको, व्यापार घाटा, आर्थिक सङ्कटलाई सन्तुलन कायम गर्ने मुख्य भूमिका वैदेशिक रेमिट्यान्स नै हो। तर तिनै नागरिकले नैसर्गिक रूपमा पाउनुपर्ने राहदानी लगायत अत्यावश्यक प्रमाणपत्र एवं कागजातहरू प्राप्त गर्न अत्यन्त शास्ति बेहोर्नु परेको कुरालाई नकार्न सकिन्न। युवा सङ्घको ध्यानाकर्षण पत्रमा यही विषयलाई उजागर गरिएको छ।
राहदानी वितरणमा भएको ढिलासुस्ती तथा सेवाग्राहीले बेहोर्नु परेको चरम शास्तिका सन्दर्भमा राष्ट्रिय युवा सङ्घ नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। विश्व 21औं शताब्दीको विज्ञान र प्रविधियुक्त युगमा हिँडिरहेको वर्तमान अवस्थामा अझै पनि सयौं वर्ष पुराना विगत झल्कने गरी जनतालाई दिने सरकारी सेवा प्रवाहमा भएको ढिलासुस्ती र लापरवाहीप्रति राष्ट्रिय युवा सङ्घ नेपाल घोर आपत्ति प्रकट गर्दछ। राहदानी आवेदन प्रक्रियामा सहभागी मध्येको ठूलो हिस्सा वैदेशिक रोजगार, अध्ययन, भ्रमण आदि उद्देश्यमा केन्द्रित देखिन्छ। हामी युवाको विदेश पलायनको पक्षमा छैनौँ, तर राज्यले रोजगार र सुरक्षित भविष्य प्रत्याभूति दिन नसक्दा युवामा सृजना गरेको यो बाध्यात्मक परिस्थितिको सम्बोधन गर्ने सामान्य विषयमा समेत राज्य पक्ष नालायक साबित भएको छ। व्यापार घाटा, आर्थिक सङ्कट आदिलाई आजको दिनसम्म सन्तुलन कायम गर्ने मुख्य भूमिका वैदेशिक रेमिटेन्सकै रहेको छ। तर तिनै नागरिकहरूले नैसर्गिक रूपमा पाउनुपर्ने राहदानी लगायत आवश्यक प्रमाणपत्र एवं कागजातहरू प्राप्त गर्न अत्यन्त शास्ति बेहोर्नु परिरहेको छ। प्रणालीले काम नगर्नु, सर्भर डाउन हुनु तर बिचौलियाहरूको सक्रियता बढ्नु भनेको एक योजनाबद्ध अपराध र भ्रष्टाचार नै हो भन्ने हाम्रो ठहर छ। राहदानी विभाग बिचौलियाको चङ्गुलमा फसेको धेरै गुनासो र उजुरीहरू प्राप्त भइरहेका छन्।
अर्जेन्ट पासपोर्ट दिने भनी अतिरिक्त शुल्क लिई 3 दिनभित्र प्रदान गर्ने भनिएको हप्ता दिन लगाइदिने तर बिचौलियाबाट गएमा तोकिएकै समयमा हुने गरेको देखिएको छ। उपत्यका बाहिरका जिल्लाहरूमा सेवा विस्तार गरे पनि अन्ततः सेवाग्राहीहरू काठमाडौँ नै धाइरहनु पर्ने बाध्यता किन र कसरी सृजना भइरहेको छ? समग्रमा नागरिकले सहज रूपमा प्राप्त गर्नुपर्ने राहदानीलाई किन जटिल र झन्झटयुक्त बनाइँदैछ? यसले युवा मानसिकतामा सम्बन्धित निकायको मात्र नभई सिङ्गो राज्य विरुद्ध वितृष्णा फैलाउने र निराशा बढाउने काम गरिरहेको छ। तसर्थ कमजोरी समस्या कहाँ कतै छ भने नागरिकबाट छैन, राज्य नै यसका निकायमै छ। बिना कुनै बहानाबाजी तत्काल यी समस्या र कमजोरीहरू अन्त्य गर्न विभाग समक्ष जोरदार माग गर्दछौँ। यसैगरी उपयुक्त द्रुत प्रभावकारी सर्भर प्रयोग गरी जनताले सहज रूपमा घरबाटै अनलाइन फर्म भर्न सक्ने वातावरण बनाउँदै अनलाइन फारम भर्नको लागि नै घन्टौँ लाइन बस्नुपर्ने अवस्था अन्त्य गर्न माग गर्दछौँ। राहदानी विभाग जस्तो संवेदनशील सेवाग्राहीको अधिक चाप हुने सरकारी कार्यालयलाई सातै दिन सेवा प्रवाह गर्ने वातावरण सिर्जना गर्न माग गर्दछौँ। बाहिरी जिल्लाबाट सुरु गरिएको सेवा प्रभावकारी नभएको हुँदा तत्काल यसतर्फ प्रभावकारी कदम चालियोस्। बिचौलियालाई आजैदेखि निषेध गरियोस्। हरेक दिन जसो सर्भरमा समस्या देखिएकाले उपयुक्त भरपर्दो द्रुत सर्भरको प्रयोग गरी आधुनिक चुस्त बिना लाइन भिडभाड मुस्कान सहितको सेवा प्रदान गर्नको निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल गम्भीर ध्यानाकर्षण गर्दछ।
त्यसो त विभाग बिचौलियाको चङ्गुलमा फसेको गुनासो र उजुरीहरू धेरै छन्। अर्जेन्ट पासपोर्ट दिने भनी अतिरिक्त शुल्क लिई 3 दिनभित्र प्रदान गर्ने भनिएकोमा हप्ता दिन लगाइदिने, तर बिचौलियाबाट भएमा तोकिएकै समयमा हुने गरेको पाइएको छ। उपत्यका बाहिरका जिल्लाहरूमा सेवा विस्तार गरे पनि अन्तत सेवाग्राहीहरू काठमाडौँ नै धाइरहनु पर्ने बाध्यता किन र कसरी भन्ने सन्दर्भमा विभागका महानिर्देशक डोरनाथ अर्यालको यो भनाई।
यो उसलाई हेर्दाखेरि चाहिँ दुईवटा पाटो देखियो यसमा। एउटा चाहिँ सर्भर टेक्नोलोजिकल पार्ट भयो, अर्को चाहिँ पब्लिक सर्भिस डेलिभरीको पाटो छ होइन। जहाँसम्म चाहिँ सर्भर डाउन हुने समस्या थियो, त्यो सुरु सुरुमा हामीले लन्च गर्दा स्टेबिलाइजेसनको फेजमा अलिअलि सर्भर डाउन भएकै हो होइन, त्यसलाई चाहिँ हामीले उ गर्दैनौँ। तर अहिले चाहिँ सर्भर मलाई जहाँसम्म लाग्छ राम्रै चलिरहेछ। अब त्यो हामीले चाहिँ म्यानेज गरेको त्यो अपोइन्टमेन्ट स्लटहरू जहाँसम्म नपाउने कुरा छ। अब हामीले पहिला चाहिँ नि डमी डेटाहरू राखेर जसरी अकुपाई गर्न सक्थ्यौँ त्यसमा हामीले उ गरेका छौँ। त्यो अहिले चाहिँ डमी डेटा राखेर कसैले पनि त्यो स्लट चाहिँ अकुपाई गर्न सक्दैन। अब यसमा म हाम्रो डाइरेक्टर साहबलाई भन्ला, उहाँले धेरै उ गर्नुभएको छ, उहाँले प्रकाश पार्नु नै हुन्छ। पब्लिक सर्भिस डेलिभरीको कुरामा चाहिँ अब यहाँहरूले भन्नुभएको ठिक हो। अब जिल्लाबाट प्रवाह गरिने सेवामा अलिकति चाहिँ स्पिड अप गरिदिएको भए चाहिँ यहाँ सजिलो हुन्थ्यो। तर अब यहाँ भिड भइसकेपछि यहाँको स्ट्रक्चर जे खालको छ अनि त्यो भनौँ न हामीले यहाँ लगभग 6500 जति दिनको राहदानी छपाई गर्छौँ होइन सर, 6500 जति छपाई गर्छौँ दिनको। अब हजुरको कस्तो भयो भने 2200-2500 मान्छे आवेदन दिन आउनुहुन्छ, अनि त्यसपछि अर्को 2200-2500 जनाको मान्छेको त बनेको पनि हुन्छ, उहाँहरू लिन पनि आउनुहुन्छ। अब यो परिसरमा 5000 मान्छेको भिड त अब स्वाभाविक हो, त्यो अलिकति उ त देखिन्छ नै होइन। अब जहाँसम्म अरू चाहिँ सुविधाहरू छ, शौचालय, पानी खाने, हामीले त्यसमा निरन्तर उ गरि नै रहेका छौँ। त्यो हामी चाहिँ पब्लिकलाई तपाईँहरूले भन्नुभएको जस्तो त्यसमा हामीले कम्प्रोमाइज गर्दैनौँ। र जहाँसम्म करप्सनको कुरा छ
किन बिहान 10 बजीसम्म तिनीहरू भित्र छिर्नै पाउँदैनन्।
होइन, यस्तो छ, अब त्यसमा त हामीले फारममा नि त्यो अलिकति चाहिँ पब्लिक अवेरनेसको पनि कुरा हुन्छ। हामीले फारममा अपोइन्टमेन्ट र टाइमै स्लट दिएका हुन्छौँ। जस्तो 4 बजेको मान्छे चाहिँ बिहान 10 बजे आउनु परिराखेन नि त होइन, 4:30को स्लट जसले पाउनु भएको छ उहाँहरू त 4 बजे आए भइहाल्छ नि। त्यो गरेर पनि अलिकति भिडको समस्या चाहिँ हामीलाई भएकै छ कि। अब हामीले फारम भर्दाखेरि
त्यसो भए त 5 बजेदेखि बिहान लाइनै बस्नु दिनु भएन नि त। 5 बजेदेखि नै भिड हुन्छ यहाँ।
फेरि यस्तो भयो नि त, मान्छेलाई जानकारी नभएको पनि त हुनसक्छ।
छिटो छोडेको सेवा थियो भने त्यो लाइन हुँदैन थियो।
तपाईँहरूले पनि काहीँ न काहीँ त्यो चिजको
हाम्रो
हामीले कन्सल्टेन्ट
पब्लिसिटी नगरेको पनि त हुनसक्छ नि, होइन?
पहिलो बुँदै अपोइन्टमेन्ट सिस्टम चाहिँ अनलाइनबाट एकदम तत्काल यसलाई व्यवस्थापन गर्नु पऱ्यो भन्ने हो।
हो, त्यसमा हामी लागिरहेका छौँ होइन, त्यसमा हामी लागि नै रहेका छौँ। र बाँकी यो चाहिँ नि करप्सनको उहरू छ, तपाईँहरूले पनि प्रमाण दिनुभयो भने दिनुहोस्, हामी क्विकली इन्स्ट्यान्टली त्यसमा एक्सन चाहिँ लिइहाल्छौँ।
4 बजेपछि आउने बित्तिकै सर्भरले काम नगर्दैछ।
यस्तै विभागमा औसतमा दैनिक 5000को हाराहारीमा सेवाग्राहीहरू आउने गरेका छन्। विभागले बिहान 7 बजेदेखि साँझ काम नसकेसम्म सेवा दिने गरेको, बिदाको दिन पनि सेवा प्रवाह गरेको तर कहिलेकाहीँ प्राविधिक समस्याका कारण सेवा दिन नसकिएको, सेवाग्राहीका लागि पानी शौचालयको राम्रो व्यवस्था गरिएको विभागका निर्देशक शरदराज आरणको भनाइ छ।
2078 मङ्सिर 1मा आधिकारिक रूपमा लन्च गरेर त्यसपछि यो क्रमिक रूपमा दिनको 10वटा 20वटा हुँदै हुँदै र अहिले 6500वटा प्रिन्ट गर्ने अवस्थामा हामी आइपुगेका छौँ। यो भनेको ह्युज नम्बर हो। एमआरपीमा पनि यति ठुलो नम्बर हामीले प्रिन्ट गरेका थिएनौँ। एमआरपीमा पनि तपाईँको ह्युज नम्बर भनेको 4500सम्म हामीले प्रिन्ट गरेको, यो 6500 भनेको ह्युज नम्बर हामीले प्रिन्ट गरेका छौँ। एउटा अर्को अहिले मासिक रूपमा हेर्ने भने 1 लाख पासपोर्ट चाहिँ प्रिन्ट भइरहेको छ, कम्तीमा 1 लाख पासपोर्ट प्रिन्ट भइरहेको छ यो विगत 3 महिनादेखि। र यति हुँदाहुँदै पनि पब्लिकको डिमान्ड जुन छ त्यो मिट गर्न नसकेकै अवस्था हो। र विभागले, राहदानी विभाग नै एउटा यस्तो विभाग हो जसले नेपाल सरकारले 2 दिन सार्वजनिक बिदा गर्दाखेरि पनि आइतबार अफिस खोलेर सञ्चालन गर्ने यो एउटा मात्रै विभाग हो, अरू कुनै विभागले गरे जस्तो मलाई लाग्दैन। यो हामीले परराष्ट्र मन्त्रालयको निर्देशनमा विभागले गरेर हामीले सन्डे पनि अफिस चलायौँ र पछि अब सरकारले यो असारदेखि फेरि सन्डे पनि अफिस खुल्ने भन्ने निर्णय गर्यो। र अर्को हामीले बिहान 7 बजेदेखि बेलुका नसकेसम्म पनि हामीले सेवा दियौँ। जस्तो अहिले पनि हाम्रो जुन अफिस our जुन छ अन्तत 10 to 5 हो, यहाँ त हाम्रो 9 बजेदेखि भने त अफिस आवरै मेन्टेन गरेका छौँ। 9 बजेदेखि 6 बजेसम्म त अफिस our नै छ र 6 बजे काम नसक्यो भने 7-8 बजेसम्म पनि बसेर गर्ने गरेको छ। जस्तो अब कुनै कुनै सेवाग्राहीहरू बाँकी बस्यो भने हामीले बिदाको दिन पनि गरेर अफिस गरेर गरेका छौँ। जस्तो यो जुन सर्भरको प्रब्लम, टेक्निकल जुन प्रब्लम जुन छ, यो चाहिँ कस्तो भयो भने एउटा यो नयाँ सिस्टम भएको कारणले गर्दाखेरि सुरुको 3-4 महिना विभिन्न सिस्टममा अपडेट गरिराख्नुपर्ने होइन। यो अब 77वटा जिल्ला, 17वटा इलाका, 38वटा नेपाली नियोगहरू र राहदानी विभाग, यो सबैतिर चाहिँ यो नेटवर्कहरू जोड्नुपर्ने र यो नयाँ सिस्टममा चाहिँ के हुन्छ भने सबैतिरबाट हिट आइसकेपछि त्यसमा के कस्तो किसिमको प्रब्लम आउँछ र त्यसलाई अपडेट गर्ने क्रममा अलिकति सर्भरमा एरर देखिएकै हो। तर अहिले आजको दिनमा यस्तो किसिमको प्रब्लम छैन। र जुन अनलाइन अपोइन्टमेन्ट जुन सिस्टम छ, अनलाइन अपोइन्टमेन्ट सिस्टममा जुन प्रब्लम देखिने, साइबरहरूले चाहिँ डमी डेटा भरेर चाहिँ त्यो कब्जा गर्ने भन्ने किसिमको जुन समस्या अथवा आइसकेपछि अहिले चाहिँ राहदानी विभागले सफ्टवेयर अपडेट गरेर पहिला डेट एभाइलेबल भइसकेपछि मात्रै अरू डेटाहरू भर्ने, डकुमेन्टहरू अपलोड गर्ने र अहिले कसैले डमी डेटा नै भरेर गरिहाल्यो भनेर त्यसलाई चाहिँ प्रिन्ट गरिसकेपछि क्यान्सल गर्यो भने त्यो चाहिँ जिरो हुने। भन्नाले पहिला चाहिँ एउटा क्यान्सल डमी डेटाबाट एउटा निकालेर क्यान्सल गर्यो भने एउटा स्लट खाली हुने, त्यही स्लटमा अर्कोको भरिदिने भन्ने किसिमको जुन के अरे सर्भरहरूले त्यो प्ले गरेको थियो भने अहिले त्यो मिल्दैन। अहिले क्यान्सल is cancel, त्यहाँ यो खाली भएर त्यो गर्न मिल्दैन। र त्यो हिसाबले सफ्टवेयर अपडेट गरेर अहिले प्रि इनरोलमेन्ट जुन सिस्टम छ त्यसलाई चाहिँ व्यवस्थित गरेको छ। जस्तो यहाँहरूले जुन उठाउनु भएको कन्सर्न जुन छ, हामीले राहदानी विभागले प्रत्येक दिन 2400 जनाले आवेदन गर्न सक्ने गरेर राहदानी विभागले मात्रै है, मैले यो अनलाइन अपोइन्टमेन्ट खोल्ने चाहिँ फेरि राहदानी विभागले मात्रै होइन, राहदानी विभागको राहदानी विभागले खोल्छ, जिल्ला प्रशासन कार्यालयको जिल्ला प्रशासनले नै खोल्छ, इलाका प्रशासनको इलाकाले नै र नियोगहरूको नियोगहरूले आफैले व्यवस्थापन गर्ने हो। जिल्ला र नियोगहरूको केसमा राहदानी विभागले सिम्पली राहदानी प्रिन्ट गरेर डिस्प्याच मात्रै गर्ने, त्यो अरू सबै व्यवस्थापन अनलाइन अपोइन्टमेन्ट कतिजनालाई खुलाउने, कतिजनालाई सेवा दिने, कति छिटो छरितो सेवा दिने, त्यो चाहिँ जिल्लाहरू आफैले निर्धारण गर्ने हुन्छ। र अर्को जुन कार्यक्षेत्रगत हिसाबले हेर्ने हो भने जिल्ला प्रशासन कार्यालयको नेतृत्व निर्देशन गृह मन्त्रालय मार्फत हुन्छ, राहदानी विभागले निर्देशन दिन सक्दैन। राहदानी विभागले चाहिँ रिक्वेस्ट मात्रै गर्ने हो, यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस्, यसरी सेवालाई सहज गरौँ, प्रभावकारी गरौँ भनेर राहदानी विभागले त्यो हिसाबले हामीले 7वटै जुन प्रदेशमा ओरिएन्टेसन, ई पासपोर्ट ओरिएन्टेसन गर्नेदेखि लिएर ई पासपोर्टका इन्फर्मेसन दिनेदेखि लिएर उहाँहरूले चाहिँ सर्टेन तपाईँहरूले यति गरिदिनै पर्छ। जस्तो सिम्पली उदाहरणको लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालय, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा 3वटा लाइभ इनरोलमेन्ट स्टेसन जोडिएको छ। हाम्रो एउटा लाइभ इनरोलमेन्ट स्टेसनबाट एकजनाले 150 200सम्म गर्नुहुन्छ भनेपछि 3टा स्टेसन जोडिएको ठाउँमा दैनिक 300 गर्न सकिने क्यापासिटी छ। त्यो 300 क्यापासिटी गर्न सकियो भने पनि धेरै त्यता त्यो जुन काठमाडौँमा जुन बुझाउन पाउने जुन भिड छ राहदानी विभागमा आउँदैन। तर अहिले भइरहेको के छ भने अहिले जस्तो यो हिजो अस्तिको डेटा हेर्ने हो भने 120 130 देखिन्छ होइन। राहदानी विभागले 2400 जुन गरिरहेको छ, जिल्लाहरूको केसमा त्यो जुन अपेक्षित रूपमा त्यो भएको छैन। अब यसमा राहदानी विभागको तर्फबाट हामीले गर्ने जुन म्याक्सिमम जुन छ, म्याक्सिमम जुन यो यहाँको चाहिँ इन्टरनल सुधारदेखि लिएर टेक्नोलोजिकल सुधारदेखि लिएर गरेर म्याक्सिमम गरेर हामीले चाहिँ 2400 हो। जस्तो यहाँले राहदानी विभागको जुन पेरिफेरी त्यो सबै हेर्नुभयो भने यहाँ स्मुथ रूपमा सर्भिस दिन सक्ने भनेको 1500 हो, किनभने 1500 फारम बुझाउने, 1500 पासपोर्ट लिन आउने, अनि अरू फेरि कस्तो हुनुहुन्छ भने मलाई डेट धेरै पछि भयो, मलाई चाहिँ अगाडि नै गरिदिनु पर्यो भनेर फेरि दिनको 150-200 जना चाहिँ त्यस्तो आउने, किनभने मेरो इमर्जेन्सी भोलि नै फ्लाइट छ, पर्सि नै फ्लाइट छ, अथवा मेरो अल अफ सडन चाहिँ पासपोर्ट च्यातियो, बिग्रियो, पानीले भिज्यो, फ्लाइट छ भनेर डेट सारिदिनु पऱ्यो, अगाडि नै गरिदिनु पऱ्यो भन्ने त्यस्तो किसिमको रिक्वेस्टलाई पनि हामीले गरेका छौँ। भने हाम्रो कन्सर्न के हो भने कुनै पनि नागरिक पासपोर्ट बिना उहाँले कुनै पनि अवसरबाट वञ्चित हुनुहुन्न। र यहाँ राहदानी विभागले सिधा यस्तो सजिलो एक्सेस दिएको छ कि यहाँ सिधै महानिर्देशक, निर्देशक लगायत कुनै पनि कर्मचारीसँग सिधै उहाँले आएर भेट्न सक्नुहुन्छ, उहाँको गुनासो राख्न सक्नुहुन्छ। बिचौलियाको सन्दर्भमा हेर्ने हो भने हामीले अहिलेसम्मको अवस्थामा हेर्ने हो भने करिब 100 जना जति यस्ता बिचौलिया जुन छ नि, जस्तो गोगा गोगा बसेर ठग्ने, गोगा गोगा साइबरबाट ठग्ने, त्यो जस्तो कस्तो हुन्छ भने त्यो फोटोसप जस्तो यहाँ कस्तो सिलसिला भयो भने यहाँ विभागले जे सिस्टम इन्ट्रोड्युस गर्यो त्यसको तुरन्त डुप्लिकेसन गरेर सेवाग्राहीलाई ठग्ने।
त्यो टोकन बाँड्ने थियो नि एउटा, त्यो टोकन बाँड्ने आएर
जस्तो पहिला अब सेवाग्राही धेरै आउनु, ल ठिक छ नि त, फारम भरेर लिएर आउनुभयो, त्यसलाई चाहिँ के अरे टोकन गरौँ नि त भनेर सिग्नेचर र छाप गऱ्यौँ, पछि त्यसैलाई फेरि बाहिर सिग्नेचर र छाप गरेर पैसा लिएर गरे।
विभागका पदाधिकारीहरूले सेवाग्राहीका लागि राम्रो सेवा प्रदान गरेको चिल्ला र मिठा कुरा गरिरहँदा एकजना सेवाग्राही झोक्किँदै हलमै प्रवेश गर्दै 4 दिनदेखि विभागमा धाइरहेको खुलासा गरे। आफूलाई त्यहाँका प्रहरी र कर्मचारीले चोर जस्तै व्यवहार गरेको पनि उनको ठम्याइ छ।
त्यो तरिकै भएन।
सर
1.5 घन्टाको लागि त्यो वेबसाइट खुल्छ, हामीले उनै गर्न पाइँदैन, कुरा छिर्ने
बिस्तारै
होइन ठिक छ, त्यो भन्दै जाउँ,
भित्र छिर्न पाइँदैन। तपाईँहरूको एकदमै लापरवाही छ, एकदम लापरवाही छ।
होइन ठिक छ। अब
एकछिन त्यहीँ बस्नुहोस् न, फेरि
एकछिन सरको कुरा सकाउनु दिनु।
होइन तपाईँसँग छुट्टै कुरा गरौँ न।
अनि एकछिन बस्नुहोस्, अनि फेरि कुरा आफ्नो सिधै हुन्छ।
तरिकै छैन क्या कुनै यहाँ, न त तपाईँहरूको स्टाफहरू राम्रोसँग कुनै।
हामीले
तपाईँ कुरा राख्नु पर्यो नि, मिडियामा अगाडि राख्नुपर्छ तपाईँले।
हुन त विभाग अझै पनि आम सेवाग्राहीले पाएको शास्ति र गुनासो स्वीकार्न तयार छैन। थोरै मानिसको गुनासो आउने गरेको र धेरैलाई खुसी पारेर पठाउने गरेकोमा विभाग ढुक्क छ।
त्यही त मेरोमा आउनुभएको थियो उहाँ आफ्नो समस्या लिएर है।
हजुर, आएको थियो। हजुर,
मेरोमा धेरैजना आउनुहुन्छ उहाँहरू जस्तै, र सकेसम्म चाहिँ मैले सहजीकरण गरिदिनै खोजेको हुन्छु। उहाँ आउनु भएपछि मैले बच्चाको केस हो छिटो गरिदिनु भनेर माइनर भनेर यहाँ तोक पनि लगाइदिएको छु, हेर्नुहोस् है। तोक लगाइदिइसकेपछि उहाँ बुझाउनु जानुभयो होइन। त्यस पछाडि चाहिँ समस्या के भएछ भन्दाखेरि उहाँको बच्चाको पहिलाको पासपोर्ट अस्ट्रेलियाबाट बनेको होइन,
त्यो हजुर, क्यानबेराको त्यो एम्बेसीबाटै हराइदियो भनौँ न, होइन?
त्यहाँबाट बनेको पासपोर्टको रेकर्ड हामीसँग अलरेडी थियो। अहिले नयाँ एप्लाई गरिसके पछाडि चाहिँ उहाँको सायद अहिले यहाँ आएर नाबालक परिचय पत्र बनाउनु भयो हो तपाईँले? उहाँ त होइन, मैले यो टेक्निकल कुरै आउँछ कि त्यसमा किन ढिलो भयो भन्नेमा चाहिँ उहाँ हुँदाखेरि नाबालक परिचय पत्र थिएन, उहाँ जन्म दर्ताको आधारमा बनाउनु भयो होला वा त्यहाँको दर्ताको आधारमा नम्बर राख्नुभयो।
अब त्यो वडाको काम हो, त्यहाँ के के गर्यो मैले बिर्सिसकेँ त्यो कुराहरू, होइन? हजुर हजुर, त्यहाँको दर्ता।
यहाँ नाबालक परिचय पत्र बनाइसकेपछि तपाईँको यो डेटा फरक पऱ्यो कि तपाईँको यो नाबालक परिचय पत्र सिटिजनसिप नम्बर
मलाई आज आएर किन यो इन्फर्म भयो कि एकदम स्लो हो नि त यो कुरा त।
होइन, तपाईँको त सिस्टममा गएपछि बल्ल थाहा हुन्छ।
त्यो छिनको छिनै हुनुपर्ने होइन, कम्प्युटर भने के को लागि हो त नि?
कहाँ तपाईँले फोटो खिचिसक्नु भएपछि, सुन्नुहोस् न, पहिला
त्यस्तो गरौँ, उहाँले भन्नु त फेरि सरले के क्वेसन गर्नु
भन्नु।
तपाईँले फोटो खिचिसक्नु भएपछि त्यो डेटा जान्छ कि भेरिफाई हुनको लागि। सरले अघि भन्नुभयो नि ट्याली हुन्छ, ट्याली भएर भेरिफाई हुन्छ, हो त्यहाँ गएर पत्ता लाग्यो कि, त्यहाँ गएर पत्ता लागेपछि ढिला भएको हो।
भ्यालिडेसन
त्यहाँ गएर नअड्केको भए तपाईँको अस्ति नै पासपोर्ट आइसकेको हुन्थ्यो है। त्यहाँ गएर चाहिँ त्यो डेटा फरक परेको भएर अलिकति ढिलो भयो र तपाईँको एप्रुभ भइसकेको छ। आज दिउँसो या 2-3 घन्टाभित्रमा तपाईँको पासपोर्ट डिस्प्याच भइसक्छ, तपाईँलाई म्यासेज आइसक्छ।
चाहिँ अध्यक्षको मूल स्पिडका साथीहरूले चाहिँ भित्र लिएर जान्छौँ भन्दाखेरि त अब अध्यक्षज्यू चाहिँ बाहिर छ त्यहाँ, अब हामीलाई पठाइसक्यो के तपाईँहरू बाहिर निस्किनु कि अध्यक्षज्यूलाई पठाउनुहोस् भन्नुहुन्छ। त्यो भनेको अब तपाईँले मान्नुहोस् कि एकजना सुदूरपश्चिमबाट एकजना साथी आउनुहुन्छ तपाईँको पासपोर्ट लिनलाई, त्यहाँ अप्ठ्यारो पऱ्यो, एकजना साथीले भन्नुभयो कि त्यहाँ चाहिँ तपाईँको यो कारणको तपाईँ भएन, उहाँलाई मिसबिहेभ गर्नु, अनि उहाँ डिजी साहबको अफिसमा महानिर्देशक साहबको अफिसमा आउन सक्छ? त्यो कुरो कल्पनै गर्न सक्दैन। एउटा कर्मचारीले बाहिर उनीहरूलाई ह्युमिलेसन फिल गराइसकेको हुन्छ, त्यही कर्मचारीले उसलाई एकदम गाह्रो बनाइसकेको हुन्छ, कहाँ माथि आउन सक्छ भन्दाखेरि यो समस्या त छँदैछ। त्यसकारण त्यो समस्याको पनि तपाईँले एउटा यस्तो एउटा समस्या क्रिएट गर्नुहोस् कि त्यसले चाहिँ इजीको वातावरण बनाउनुहोस्। अरू कुरा एकजना यहाँ हाम्रो साथी एकजना दाइ आउनुभयो, उहाँले चाहिँ तपाईँहरूको बिचमा समस्या छैन समस्या छैन भन्नुहोस्, यहीँ समस्या आइसक्यो। उहाँलाई नेटबाट होइन, उहाँ आफै आउनु भएको, उहाँको समस्या चाहिँ 4 दिनदेखि उहाँ आउनु भएको छ अरे भन्नुभएको छ। 4 दिनदेखि आउँदा पनि उहाँको चाहिँ
उहाँको के समस्या
बेसी हो, 4 दिन बेसी भयो आज।
सर्भिस भएको छैन भनेको यो त कुरा सत्य हो नि त। त्यस कारणले यो कुरा यहाँ पनि आएको छ तपाईँको लिखितमा, यो कुरा के हो?
समस्या समाधान हुनु पर्यो, समस्या निरूपण हुनु पर्यो त्यो डेस्कबाट। एकजना व्यक्ति, उहाँ जस्तो व्यक्तिले आएर पासपोर्ट बनाउँदाखेरि एबिसिडीदेखि जेडसम्मको विषय त्यो डेस्कले बुझाउन सक्नु पर्यो। उकी पटक पटक फेरि पासपोर्ट शाखामा नआओस्, एकैचोटि बुझेपछि एकचोटि आउँदाखेरि काम हुने गरी आओस्। यो पनि तपाईँले व्यवस्थापन गरिदिनुपर्छ।
अलि मिठो बोल्ने, राम्रो बोल्ने, राम्रोसँग बुझाइदिने मान्छे राख्नु।
यो चाहिँ चाँडोभन्दा चाँडो आवश्यक देखिन्छ।
त्यसो त राहदानी विभाग मात्र नभई अन्य सरकारी कार्यालयमा पनि सेवाग्राहीहरूले त्यति सजिलै सेवा पाउन सक्ने अवस्था छैन। सरकारी कर्मचारीहरूले सेवाग्राहीहरूका समस्याप्रति चासो नदेखाउने मात्र होइन, दुर्व्यवहार गरेका घटना पनि धेरै छन्। यदि कर्मचारीले सहज रूपले सेवा दिलाउँथे भने सेवाग्राहीका गुनासो किन हुन्थ्यो र?
समस्या त अब धेरै नै छ। कर्मचारीहरूको राम्रै नै व्यवहार छ, व्यवहार राम्रै नै छ, तर अब मिस्टेक भएर कि यो एसएमएसै नआउने के टाइममा बिहिबार भरेको होइन, अहिलेसम्म एसएमएसै आएन, रिजेक्ट भएको अब बिग्रेको भए बिग्रेको भनेर एसएमएस आउनु पर्यो, के भएको भनेर आउनु पर्यो, पासपोर्ट आउनु पर्यो, कुनै नै आएन कि रेस्पोन्सै आएन।
10 बजे आएको मान्छेले अगाडि पाउने कि नपाउने भन्नुहोस् त? लाइनकै पर्खाइमा बसेर कति दिन बस्ने मैले? कर्मचारीहरूले खै यो 2 दिन 3 दिन फितारले फेरि आज लास्टको दिन हो, भए हुन्छ नत्र म फर्केर जान्छु। मेरो घर जुम्ला एकदम ढिला सुस्ती न ढिला सुस्ती नभए जुम्लाको मान्छे यहाँ आउनु 10,000 त तपाईँको भाडै लाग्छ। भनेपछि होटलमा बस्नु खाने फेरि उता नि हामी जस्तो गरिब मान्छेले त सक्दैन नि। जिल्लामा त दिएन त, उही काठमाडौँ जानुहोस् भनेर भनिदियो।
सेवाग्राहीहरूका अनुसार नयाँ पासपोर्ट लिन मात्र होइन, पासपोर्ट रिन्यू गर्न पनि उत्तिकै समस्या छ। पहुँच नभएकालाई मात्र निकै अप्ठ्यारो हुने र पहुँचकालाई मात्र सहज हुने गरेको तितो यथार्थता पनि उनीहरूसँग छ। केही समय पहिला विभागमै भेटिएका कृष्णबहादुर थारू बर्दियादेखि ओढ्ने ओछ्याउने समेत लिएर पासपोर्ट बनाउन आएको दृश्य हामीले समेटेका थियौँ। यस्ता समस्या उपत्यका बाहिरबाट आउने धेरै सेवाग्राहीले भोग्ने गरेका छन्। अब विभागले कुनै पनि सेवाग्राहीलाई शास्ति दिने कार्य गर्ने भन्दा पनि कसरी सहज ढङ्गले सेवा सुविधा दिन सकिन्छ भन्नेतर्फ ध्यान दिन जरुरी देखिन्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।